धन्यवाद बाबुराम नेपालज्यूलाई आफ्नो प्रस्तुतिका लागि। म प्रतियोगी साथीहरूलाई जानकारी गराउन चाहन्छु, कृपया अगाडि सम्बोधन नगरिकन आफ्नो रचना प्रस्तुत गर्नु म हार्दिक अनुरोध गर्दछु। निर्णायक मण्डल बमोजिम सम्बोधन गर्नु नपर्ने जानकारी आएको छ, त्यसकारण म यो सूचना जानकारी गराउन चाहेँ। त्यसै गरी दोस्रो नम्बरमा पर्न सफल बिएड फोर्थ इयरमा अध्ययनरत निर्मला खनाललाई आफ्नो प्रस्तुतिका लागि म अगाडि आउनु म हार्दिक अनुरोध गर्दछु। निर्मला खनाल।
माहौल यो श्रुतिरमय अति अनन्त हुनेछ, माहौल यो श्रुतिरमय अति अनन्त हुनेछ, नसोच्नुस् यो भन्दा ठुलो पल अन्त हुनेछ। आउनुस् साहित्य अनुरागी मित्रहरू, आउनुस् साहित्य अनुरागी मित्रहरू, यहाँ प्रेम पत्रहरूको भिडन्त हुनेछ, यहाँ प्रेम पत्रहरूको भिडन्त हुनेछ। धन्यवाद। म सम्बोधन नगरिकनै वाचन गर्न चाहे, अन्यथा नसम्झिनुहोला। प्यारो मान्छे डियर किन्स, मुटुभरिको अविरल माया, ल लाखौँ पटक कोसिस गर्दा पनि म तिमीलाई भेट्न पाइनँ, तिमीलाई मैले पत्र पनि कोर्न सकिनँ, जसको लागि तिमीसँग क्षमा याचना गर्न चाहन्छु। मनभित्र अनेक चाहना थिए, तिमीसँगको बिछोडको कारणले गर्दा ती सारा सपनामा ती सारा पात लागेको छ। डियर किन्स, जीवन एउटा सङ्घर्षको यात्रा रहेछ। तिमीसँग रानी वनमा गई चराएको, बाख्रा हेरेको, काफल खाएको, सुमधुर गीत गाएको अझ पनि भुलेकी छैन। बाख्रा लिएर म वनमा जाँदा र तिमी गाई लिएर वनमा पुग्दा हामीलाई दिन बितेको थाहा नै थिएन। तिमी र म सँगै गोठालो जाँदा काइला बाजेको, भर्खर छरेको चैते मकै खाएको, सह पारेको थाहै भएन। डियर किन्स, तिमी र म एक अर्कालाई माया गरिरहँदा वनमा चर्को सुमधुर गीतले वनलाई रमणीय बनाइरहेको हुन्थ्यो। त्यति रमणीय अवस्थालाई छाडेर म मेरो उपचारको लागि काठमाडौँ पुगेकी थिएँ। डियर किन्स, त्यसपछि उपचारमा सरिक भएँ। त्यसपछि के भयो मुटुको ढोकढोकीमा म लेख्दैछु। डियर किन्स, मेरी साथी पढ्दै गरेकी बिबिएस थर्ड इयर रञ्जितासँगै मेरो उपचारको लागि हिँडिरहेको थियौँ। त्यत्तिकैमा ठुलो आवाज आयो, नजिकै भएकी साथी रञ्जितालाई ट्रकले ज्यान लियो। ट्रक भाग्दै थियो, जनताहरू झपार्दै थिए। प्रहरीको गोली म माथि लाग्न पुग्यो। त्यसपछि के भयो मलाई थाहा भएन। 2 दिनपछि मात्र म वीर अस्पतालको सैयामा पल्टिरहेको थाहा पाएँ। नजिकै डाक्टर र नर्सहरू सलानी चढाइरहेको देखेँ। छेउछेउमा म जस्ता घाइतेहरू दर्जनु भएको देखेँ। मेरो दाहिने खुट्टामा प्वाल परेको देखेँ। छेउछेउमा दर्जनौँ म जस्ता घाइतेहरू जीवन मरण र मृत्युको सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। 2-3 जना घाइतेहरूको मृत्यु भएको देखिन्थ्यो। मलाई त्यो देख्दा विरहको ज्याला मनमा टल्किरह्यो। अहिलेसम्म मलाई निको भइरहेको छैन। डियर किड्स, तिम्रो जीवनको यात्रा कसरी बित्दैछ केही खबर पाउन सकेकी छैन। काइला बाजे काठमाडौँ आए तापनि तिम्रो बारेमा केही खबर लिएनन्। घरको चौरी भैँसी पनि माले गाई फुकाएर रामे साहुले लगेछ रे।
पोहोर सालको दसैँको सामान लिएको पैसा तिर्न नसक्दा यसरी वस्तुहरू फुकाएर लगेछ। गरिबमाथि यसरी दमन अन्याय भएछ। हेर न डियर किड्स, अब त यस किसिमको समानतावादी प्रकृतिको अन्त्य गर्नुपर्छ है। तिमीले मेरो बारेमा कुनै चिन्ता नगर्नु ल। तिम्रो र मेरो चाहना सँगै जिउने अधुरो भइसकेको छ। म तिमीलाई साथ दिन सकिनँ। म एउटा अपाङ्गको जिन्दगी अहिले पनि बिताइरहेकी छु। अन्त्यमा तिम्रो नयाँ जीवनको सुरुवातको कामना गर्दछु। यही प्रेम पत्रको सन्देश मार्फत दुर्घटनाको अन्त्य होस् भन्दै हामी जस्ता हजारौँ घाइते र अपाङ्ग र शहीदहरूलाई क्षतिपूर्ति दिन आग्रह गर्दै बिदा हुन चाहन्छु। उही तिम्रो भलो चिताउने, उही हजुरलाई मन पराउने, माया गर्ने चाहने दुखान्ती मेरो